लेखेर राख्नुहोस् भनेर।
प्रकाश सरसँग बाजी खेल्न आँट्यो भने त घरबार सबै जाने रहेछ त, यो जहिले पनि जित्नु हुँदो रहेछ। प्रकाश सर।
होइन, अब मैले लेखेर राखेको बाजी चाहिँ थिएन। ए बाजी पनि छ होला यसमा त बाजी पनि छ। यो यसमा चाहिँ बाजी के छ भने त्यो मैले भने पुगेन हो।
थियो आङतारोमा खुवाउने भएको छ, खुवाउँछु भन्नु।
आङतारुमा सबै तपाईँ साथीभाइ सबैलाई लिएर आउनु, मैले म एक्लै आउँदिनँ, साथीभाइ नै आउनु, यहाँ सुन्ने साथीभाइ नै आउनु भने चिन्ता छैन, केही चिन्ता छैन भन्नुभएको त्यो 25%
ए प्रकाश सर, तपाईँलाई चाहिँ 25% दिए भए उसले 15% के दिनु पर्थ्यो? तपाईँलाई 15% रुपियाँले के फाइदा हुन्छ भन्नु त? उसँग त्यो रिजर्भ राम्रो त्यो 50।
फाइदा अहिलेको आजको अहिलेको अहिले अब देखिए नि नदेखिए नि, जब यसको बोनस पच्दै जान्छ नि अनि पोहोरको जसरी फाइदा हुन्छ त्यसरी नै अर्को वर्ष फाइदा हुन्छ कि हामीले सबै आजको आजै।
त्यही त नि, अनि त्यो 15 रुपियाँ उसले अहिले दिनुभन्दा त्यो उसको रिजर्भमा रहँदा उसले त्यो 5% पनि के नदिए भए हुन्थ्यो, 10% मात्रै बोनस मात्रै दिए भए अझ राम्रो हुन्थ्यो, अझ उसँग रिजर्भमा बढी पैसा हुन्थ्यो। त्यस कारणले उसँग बढी क्यास एक्सपेक्ट गर्नुहुन्न, उसँग त बोनस एक्सपेक्ट गर्ने हो।
अनि हाम्रा
क्यापिटल पनि कम भएको कम्पनी र अलिकति ग्रोथ पनि थोरै भने नि ग्रोथ भएको कम्पनी छ। अहिले हाम्रो मार्केटको सिनारियो अनुसार हामीले बोनस एक्सपेक्ट गर्ने हो। उसले क्यास कम दिएको राम्रो। त्यस कारण उसले अहिले जे निर्णय गरेको छ एकदम राम्रो निर्णय गरेको छ। अब प्राइसमा मार्केटमा प्राइस घटबड भने त्यो भिन्नै कुरा हो, तर उसको निर्णय एकदम राम्रो।
त्यो त सेकेन्डरी कम्पोनेन्ट भइहाल्यो नि, त्यसमा मतलब भएन। मार्केटको प्राइसले केही त्यो डिभिडेन्ड खासै फरक पर्दैन, केही अब केही फरक नै पर्दैन। अब हामीले एक वर्षपछि हो यसलाई इभ्यालुएट गर्ने। अब मैले त त्यही सोचेको छु के अरे, अब हेरौँ अब कसरी अब मार्केटले कसरी अब एकदम घट्यो भने म चाहिँ थप्छु होला पनि, घट्यो भने चाहिँ अब अहिलेको प्राइसमा चाहिँ म थप्छु कि थप्दिनँ थाहा छैन, तर प्राइस घटिहाल्यो मानिलिउँ घटिहाल्यो रे भने चाहिँ म चाहिँ थप्न सक्छु। मैले अस्ति त्यो फिनिस गरेको एउटा स्टक फिनिस गरेको पैसा ब्रोकर कहाँ लिन बाँकी छ, घटिहाल्यो भने अब बढ्यो भने चाहिँ अहिले बेच्दिनँ, बुक क्लोजको दिनमा भोलिपल्ट बेच्छु होला। बढ्यो भने चाहिँ, बढ्यो भने which I don't know, मलाई थाहा छैन त्यो चाहिँ। बढ्यो भने चाहिँ बुक क्लोजको भोलिपल्ट 10% बोनस त म खान्छु खान्छु, किन भन्दा यो अप ट्रेन्डमा त्यो ग्यारेन्टी पच्छ जस्तो लाग्छ मलाई होइन। अब कस्ता कस्ता को बोनस
प्रकाश सर पोहोरको 10%, पोहोरको 10% पचेन भने, पोहोरको 10% पचेन।
त्यही त, परारको 13% पनि पच्यो, पोहोरको 10% पच्यो। अब कम्पनीको नराम्रै त रिपोर्टै नराम्रो आए पनि होइन, कम्पनीमा खराबी केही होइन, खालि दिने चिज उसको कन्तुरमा छ, त्यो हाम्रै त हो नि भन्ने मेरो त्यो मान्यता छ।
होइन होइन होइन, केही फरक परेको छैन। केही मेन मुख्य कुरो दिएको छ, सहायक कुरोमा अलिकति तलमाथि परेको। उसको 770 रहेछ, पोहोर 10% जोड्दाखेरि 790 उसको प्राइस अहिले। क्यास दिने पुरा टोटल क्यास दिने कम्पनीको तुलनामा हेर्ने हो भने उसको प्राइस 790 हो, अहिले 792 हो। त्यस कारणले कहाँ घाटा छ? घाटा छैन। त्यसरी हेर्नु भने
छैन, मैले कहाँ घाटा छ भनेको छु, घाटा छैन।
घाटाको बिजनेस छैन, यो राम्रो बिजनेस
अब 5% बोनस र 10% क्यास गर्दा भए चाहिँ मैले यो भोलि नै बेचिदिन्थेँ होला, तर 10%
छैन। अर्को साल हामीले एभरेजको प्राइसलाई 900 1000 एक्सपेक्ट गर्छौँ भने ल 900 नै एक्सपेक्ट गर्छौँ भने नि त त्यो बोनस खाइसकेपछि 990 हो भने त्यसको अर्को साल प्राइस। त्यसरी हेरौँ न।
अँ हो। अब अप ट्रेन्ड छ, अब मार्केटै बढी, अब मार्केटै सबै घट्यो, अब ऊ भयो भने त्यो अर्कै परिस्थिति भयो। नभए अब अहिले अप ट्रेन्डकै बेलामा चाहिँ त अब एक वर्ष छ नि त, फेरि आजको भोलि नै हुनुपर्छ भन्ने छैन नि। अहिले बुक क्लोजै आएको छैन, भाउ समायोजन भएको छैन, त्यो डिभिडेन्ड खातामा आएको छैन, त्यो पछि त्यसपछि बिल्डअप हुँदै जान्छ नि त प्राइस त बिस्तारै बिस्तारै।
होइन, छैन छैन,
कुरा त्यतिसम्म चाहिँ मैले जानेको थिएँ।
ठिक छ।
भन्नुहोस् अर्को।
अब कसै कसैले बोनसलाई स्क्याम पनि भन्छ नि, स्क्याम भन्नेले बेच्ने, अब फाइदा हुन्छ भन्नेले किन्ने राख्ने हो क्या, यस्तै हो यो।
हो हो हो, जसलाई स्क्याम लाग्छ बेच्ने।
कसैलाई अप्ठ्यारो लाग्छ भने उसले बेचिदिन्छ, बेचिदिन्छ उसले, किन राख्ने म यो बेकारको झन्झट, यसले किता थपेर मलाई दिन्छ, यो मैले किन भारी बोकिरहने भनेर कसैलाई भारी जस्तो लाग्छ भने उसले भारी बिसाइदिने, फालिदिने होइन। यो भारीलाई म भोलि चाहिँ यो भारीलाई राम्रै चिज राम्रै बनाउँछु यो भारीलाई भनेर कसैले चाहिँ त्यसलाई स्याहार सुसार गर्न सक्छ, बोक्न सक्छ भने उसले राख्ने।
प्रकाश सर, सानिमा र कुमारीको भनिदिनु त। सानिमा ब्याङ्क।
अब सानो ब्याङ्कले 8-9% दिन्छ हेर्नुहोस्। अब जिरै बनाएर दिँदैन, 8-9% दिन्छ, कति बोनस दिन्छ कति क्यास दिन्छ त्यो चाहिँ ठ्याक्कै थाहा भएन। म्याक्सिमम् 10 भन्नुहोस् न, 8-9%ै हो त्यसले। अब।
म्याक्सिमम् 10सम्म भन्नुहोस् न, त्यतिसम्म मान्नुहोस्। अब 15 20 चाहिँ त्यस्तो त्यो 12 13को चाहिँ एक्सपेक्ट अहिले नगरे हुन्छ। अब फोर्थ क्वार्टर रिपोर्ट अनुसार त्योभन्दा अरू धेरै त्यो गइरहेर मैले पनि हेरेको छैन के अरे, मैले पनि हेरेको छैन। त्यो फोर्थ क्वार्टर रिपोर्ट हेर्दा देखेको चाहिँ डिपिएस चाहिँ त्यति नै देखाएको छु, 10 11 कति देखेको थिएँ मैले देख्दा चाहिँ। अब त्यसमा अब सबै जिरै बनाएर त के देला त, त्यो रिटर्न अर्निङको जिरै त बनाउँदैन होला नि भन्ने मेरो साधारण आकलन हो त्यो चाहिँ। अब कुमारीको त दिँदैन भनेर सबै पत्र पत्रिकाले लेखेका छन्, मैले भन्नै पर्दैन।
कुमारीले दिँदैन, कुमारीको टायर वान क्यापिटल कम भयो हुनाले दिँदैन, अहिले दिनु मिल्दैन।
अब दिँदैन भनेर मैले भन्नै पर्दैन, त्यो सबै पत्र पत्रिकाले भनिरहेको छन्।
त्यस्तो दिने खालको दिँदैन। अब कुमारीलाई हामीले अर्को साललाई हेर्ने हो।
अर्को साललाई हो भने चाहिँ सबैको फेरि अब सबै कमर्सियल ब्याङ्कको राम्रो हुने सक्ने पोसिबिलिटी चाहिँ देखिया छ। त्यो एउटा आउटलुक थियो अर्को साललाई। तर तपाईँहरू चाहिँ एक साल चाहिँ एक वर्ष कुर्नै सक्नुहुन्न क्या, मेन कुरा त्यो। मेन कि घटे भयो भने चाहिँ कुर्नु होला, ए मलाई त लस भएछ के गर्ने भनेर कुर्नु होला। बढोस् त 20 रुपियाँ बढोस् त भोलि नै तपाईँहरू बेचिदिनुहुन्छ क्या। मेन कुरा त्यहाँ बढ्यो भने अडाउन सक्ने मान्छे चाहिन्छ क्या त्यस्तोमा। अब अलिकति बढ्न कि घट्यो भने चाहिँ लगातार घट्यो भने चाहिँ तपाईँहरूले ए मलाई त घाटा परेछ ल यो त भएन म डुबेँ भने रोइलो गर्दा गर्दै नि अब त्यो बेच्न चाहिँ मन लाग्दैन तपाईँहरूलाई, त्यति पनि थाहा छ मलाई। के भन्दा आफूले त्यत्रो हार्ड अर्न मनी हालेको छ, त्यसमा हार्ड अर्न मनी हालेको छ। अब अहिले 250 छ होइन कुमारी ब्याङ्कको, 250को घटेर 200 आइदियो भने अब कहाँ बेच्ने? अब 250मा किनेको चिज कहाँ बेच्ने? अब 130मा किने त सब फिनिस गरिसके, सब फिनिस गरिसके, कसैसँग छैन 130मा किनेको चिज, सब फिनिस गरिसके। अब यही 200 भन्दा माथिमा किनेका चिजहरू मात्रै बाँकी छन्। अब 130मा किनेका अब त्यो कल्पना नगरे हुन्छ, कसैसँग छैन 130मा किनेका स्क्रिप्टहरू, सब फिनिस गरिसके त्यो। अब 200, 250, 225 यस्तोमा किनेका चिजहरू चाहिँ छन् बाँकी। अब त्यो कन्टिन्युस बढ्दै गयो भने 20 रुपियाँ बढेपछि फेरि फिनिस गरिहाल्छन्, घट्दै गएर त्यो घट्दै पहिला यसरी घट्दै आयो भने चाहिँ अनि त्यसपछि त्यो बेलासम्म एक वर्ष राख्न सक्नुहुन्छ, 2 वर्ष राख्नुहुन्छ। मलाई कतिजनाले अरू अरू त्यो एनएलआइसीमा मलाई एउटा मेरो त्यो हाम्रो ग्रोसरी लोकल उसको पसलेले भन्थ्यो कि दाइ हेर्नुहोस् मैले त कतिमा किनेको, 1700मा किनेको, तिन कति वर्ष भयो के भयो, 2-3 वर्ष भयो, अब अहिले 800 800 भन्छ के भन्छ यस्तो के। अब त्यो घट्यो भने चाहिँ राख्नु होला, बढ्यो भने त तपाईँले राख्न सक्नुहुन्न, मैले त्यो पनि भनिदिन्छु।
दाइ, एभरेस्ट ब्याङ्क के गर्ने अब?
Your money, your wish, your stock, अब your TMS, do your finger, do whatever you want to do. यस्तो क्लियर एन्सर दिने मान्छे पाउनुहुन्न तपाईँ। हेर्नुहोस्, your money, your wish, your TMS, your finger, अब सबै चिज त तपाईँकै छ, मलाई किन सोध्नुहुन्छ? सबै चिज तपाईँकै छ। अब मैले के गर्ने भन्ने चाहिँ अब पर्सि मार्केट हेरौँ, अहिलेलाई अब ऊ भएको छ, मार्केटले कसरी रियाक्ट गर्छ हेरौँ होइन। म चाहिँ घट्यो भने चाहिँ थप्छु होला, बढ्यो भने केही नै गर्दिनँ अहिलेलाई। म चाहिँ बुक क्लोज भएपछि सोध्छु, अहिलेलाई केही नै गर्दिनँ। मेरो चाहिँ क्लियर एन्सर यो चाहिँ। घट्यो भने चाहिँ अहिले थप्छु म होइन। अब मानिलिउँ अब कसैलाई हुन्छ नि त, ए यस्तो ऊ भने त्यस्तो अलि धेरै नै घट्यो भने त किन्ने पनि त के बिग्रिन्छ, 10% बोनस सेयर छँदैछ। अब यो अनिकालको बेलामा कुन छन् बोनस सेयर दिने, यो 10% बोनस सेयर दिने कुनैले पनि दिँदैनन्। यसले त धन्न दिएछ भनौँ न, अरू कुनै ब्याङ्कले पनि दिँदैनन् 10% बोनस सेयर।
कति छ तपाईँसँग होल्डिङ भन्नु त यसो?
अब that's none of your business, that's none of your business. Who are you asking this question to me?
दाइ, प्रकाश दाइ, त्यो मैले नि तपाईँले भने जस्तै सानीमा र कुमारी छ मेरो होइन, अनि अहिले अब कम भएको बेला थप्न लागेको क्या, हजुरले कुन चाहिँ सजेस्ट गर्नुहुन्छ थप्नलाई?
हजुर। होइन, म त्यस्तो सजेसन गर्ने मान्छे होइन।
सजेस्ट मात्रै है।
त्यो सजेसन गर्ने हाम्रा अरू विज्ञहरूले गर्ने हो। मैले त्यस्तो सजेसन आजसम्म मैले कसैलाई चाहिँ यो किन्नुहोस् यो बेच्नुहोस् भनेर सुन्नु भएको छ आजको दिनसम्ममा? 3 वर्ष हो मैले क्लब हाउसमा आएर बोलेको, कसैलाई यो किन्नुहोस् यो बेच्नुहोस् भनेर सुन्नु भएको छ?
ल किन्नुहोस् बेच्नुहोस् नभने नि यो भन्दा यो यस्तो भनेर भनिदिनु न लाई।
हो। अब योभन्दा यो यस्तो भन्दा त अब एभरेस्ट ब्याङ्कै राम्रो छ आजको दिनमा पनि, यो डिभिडेन्ड डिक्लेयर गर्दा एभरेस्ट ब्याङ्कै राम्रो छ। किन भन्दा त्यो पैसा त छ नि त, हाम्रै पैसा हो, त्यहाँ कन्तुरमा छ, कन्तुरमा छ। त्यसले गर्दा के हुन्छ भने अर्को वर्ष भाउ धेरै घट्दैन के, त्यहाँ खजानामा देखिएपछि ढुकुटीमा देखिएपछि भाउ घट्दैन के, फेरि रिटेन अर्निङको रूपमा छ, रिजर्भको रूपमा होइन, यो रिटेन अर्निङको रूपमा रहन्छ। यो पैसा चाहिँ रिटेन अर्निङको रूपमा रहन्छ।
500 भन्दा तल चाहिँ जाँदैन होला है प्रकाश सर?
हजुर, अब मलाई थाहा छैन त्यो माथि जान्छ तल जान्छ, म तपाईँहरूलाई थाहा हुन्छ त्यो त।
अब 500 तल चाहिँ जाँदैन, 1000 माथि नै जाँदैन।
अब मलाई थाहा छैन त्यो माथि जान्छ कि तल जान्छ, मलाई थाहा हुँदैन हेर्नुहोस् होइन। तर अब यो चाहिँ त्यसको रिटर्न अर्निङमा छ, त्यही देखेर भाउ नघट्ने हिसाबले गरे होला अब। तर हामीलाई चाहिँ के हो भने के one bird at hand is many birds in bush भने जस्तो हामीलाई अहिलेको अहिले चाहिने। अब मलाई पनि अब मैले पनि 10 + 10 एक्सपेक्ट गरे हो गर्न चाहिँ, तर म त्यति विक्षिप्त छैन। अब 5 अब पुग्यो, 5 रुपियाँ कम त हो, 5 रुपियाँ कम हो, 5 रुपियाँ त उस्तै उस्तै पऱ्यो भने यतैतिर यो सेकेन्डरीबाटै उ गर्न सकिन्छ, 5 रुपियाँ बार्गेन गरेर पनि किन्न सकिन्छ चाह्यो भने भन्ने भएर अब बोनसै कम गरिदिए भए चाहिँ अलिक पीडा हुन्थ्यो मलाई।
दाइ घट्दैन, टेन्सन नगर्नु, टेन्सन नगर्नु।
5 बोनस र 10 क्यास गरिदिए भए चाहिँ मैले फिनिस गर्थेँ, त्यो त मैले भनिदिएकै छु होइन, त्यो त मैले एकदम डिक्लेयर गरेको थिएँ, गर्छु। तर 10 बोनस ठिक छ, बोनस मेरो एक्सपेक्टेसन अनुसार पुगेको छ, अब क्यासमा अलिकति कम भयो, त्यति 5 रुपियाँ त त्यो भोलि त्यो एउटा त्यो 5 रुपियाँ कम हुँदा किनिदियो भने त्यो मेन्टेन भइहाल्छ, त्यसमा खासै उ लागेन मलाई। अब बाँकी तपाईँहरूको कुरो
दाइ घट्दैन, टेन्सन नगर्नु, मसँग नि 50,000 किता छ।
हो त। अनि किन चिन्ता गर्ने कुरै छैन नि। अब त्यो अब कन्तुरमै छ नि, कतै गएको छैन नि त्यो पैसा त, त्यो पैसा त हाम्रो पनि हक छ नि आजसम्म। बाँकी जुन छ रिटर्न अर्निङमा त्यो त हाम्रो पनि हक छ नि।
होइन दाइ, टेन्सन नगर्नु, 45ले 10 लाख किता बनाउनु भनेको छ, होल्ड गर्नुपर्छ, आइतबार फाल्नुहुन्न, घट्यो भने किन्नुपर्छ है दाजु।
अब तपाईँहरूको कुरा हो, अब मलाई सिकाउनु पर्दैन, मलाई थाहा छ के गर्नुपर्छ भन्ने, मलाई थाहा छ, मैले भनिसकेको छु।
अलिक थोरै दियो कि दाजु, नत्र 12-15 लाख किन्ने कुरो भएको थियो हाम्रोबाट।
अब तपाईँहरूको कुरा अब मैले सोधेको छु, मैले सोधेको छु त्यो कुरो, मैले सोधेको छु त्यो कुरो, मैले पर्सनली के गर्छु
त्यो थोरै दिने भएर अनि 45 दिएको कुरा क्या दाजु। आइतबार चाहिँ नफाल्नु है दाजु, फेरि तपाईँको आश छ, नफाल्नु, सर्किल लाउनुपर्छ।
मैले फालेर नफालेर केही पनि फरक पर्दैन क्या एभरेस्टमा। त्यसको 4-5 करोड किता अर्डिनेरी सेयर छ, मसँग कतिले हजारमा हुने मान्छेले अब त्यो 4-5 करोडलाई फरक पर्छ? कस्तो कुरा गरे तपाईँहरूले? कुरा त्यो होला, बाँकी अब तपाईँहरूको पालो। I stop here. ल मान्डुको अब now next Mandu, मसँग नभए पनि मान्डुको कुरा गरिदिन्छु म। मान्डु हुने पनि धेरैजना हुनुहुन्छ। मान्डुको 12% होइन, मान्डुको 12% क्यास।
नमस्कार मेरो दाजु, नमस्कार।
ल अब मसँग नभए पनि कुरा निकालिदिन्छु।
दाजु प्रकाश दाजु, होइन होइन, प्रकाश दाजु, म त फन्डामेन्टलको मान्छे, म त मेरो दाजु फन्डामेन्टल भनेर म पनि पछि लागेको दाइ। अनि एभरेस्टले पनि एकैचोटि बेस क्याम्पमा झारिहाल्यो, अनि जिबिएलले पनि त्यस्तै गर्यो दाजु। अब यो के मेन्टलमै जानुपर्ने हो दा?
अब साह्रै नै सिरियसै हुने हो भने।
एक त के कुरा दिएकै छ त भने क्या, दिएको कुरोलाई पनि अब कति चाहिँ आश गरेर बस्यो, 50 कि 60? कति आश गर्नुभएको थियो भन्नु त चिम्टाजी?
होइन होइन, मैले त 20 जति आशा गरेको थिएँ कि
के आश गर्नुभएको थियो? बोनसै मात्रै?
बोनस चाहिँ 15, त्यसपछि 5 हुन्छ कि भन्ने आशा गरेँ।
अनि अहिले चाहिँ कति दियो त? अनि के चाहिँ त्यो चाहिँ के कम भयो त अनि?
अलिकति 5 बोनस पुगेन, त्यही भएर चाहिँ भोलि फेरि आउला कि।
अनि कहाँ पुग्नु? अनि कस्तो चाहिँ अनि तपाईँले भन्नु खोज्यो 10 र 5 दियो, 15 र 5 आश गरेको थिएँ भन्नुभयो। अब कति झर्नु पर्ने देखियो त अब त्यसो भए ल भन्नुहोस् त। तपाईँ त सेयर होल्ड गरे मान्छे सो भन्नु नि त, कति चाहिँ झर्ने भयो त अब ल भन्नुहोस्, तपाईँलाई कति चाहिँ झर्छ जस्तो लाग्यो यो?
अब जति बोनस दिएछ त्यही त, अब 10को हिसाबले त्यति नै।
कस्तो सोच हो कि खै मैले नबुझे हो कि तपाईँहरूको खै हो नि त। अब तपाईँहरू अब कित्ता थुपारेर बसिया भन्नुहुन्छ। अब किन्नु नि त नि तल आयो बेला फेरि डबल ठोकिदिनु न, घट्यो भने त झन् खुसी हुने होला नि त नि, किन्न पाइनँ भनेर हकन्या मान्छेहरू।
अहिले एउटा नयाँ उत्तर आएको छ है, जान जानुहोस् फालिदिनुहोस्, भोलि 100 रुपियाँ नै आउनु सक्छ। नयाँ उत्तर अहिलेको हिजोबाट चले नयाँ उत्तर, फालिदिनुहोस्, 100 रुपियाँ नै आउनु सक्छ, हो कि होइन?
प्रश्न
जे पनि 100 रुपियाँ नै आउनु सक्छ, फालिदिनुहोस्। अब त्यत्रा त्यत्रा थामेर कहाँ कहाँ पुर्याउँछु भनेर बसेका मान्छेले त 100 रुपियाँ आउँछ भनिदिइसक्यो भने अरूको त के कुरा भयो र?
अनि होइन, त्यहाँदेखि फन्डामेन्टल भन्नुभयो भने कि अब फन्डामेन्टल भनेर चाहिँ ब्याङ्क मात्रै हो भन्ने बुझाइ पनि गलतै हो, अरू पनि हुन्छन्। अनि तब दिएको कुरोमा त राम्रै दिए जस्तो लाग्छ मलाई त। अब अझ म भएको भए त त्यो बोनसै दिन्न थिएँ, 10% क्यासमै टालिदिन्थेँ, मेरो हात चल्ने भए के अरे यस्तो अवस्था छ, मैले बोनस मानेर क्यापिटलाइज गरेर आएर कमाइ धमाइ लगानी गर्न सकेको छैन, कमाइ धमाइ छैन, खाने मुख मात्रै बढाएर के काम
मलाई लेखेर पठाए,
भनिदिन्थेँ मैले भए भने।
मान्नुको कुरा गर्नु न सर भनेर लेखेर पठाएको छन्।
अब मान्नुको 12% नगद दिएको छ, बरु त्यसले चाहिँ राम्रै गरेछ, ठिकै गरेछ, नगद यस्तो खडेर
मान्नुको भाउ अनुसार त्यो भाउ अनुसार त्यो डिभिडेन्ड कस्तो हो, क्यास डिभिडेन्ड अब त्यो चाहिँ
एकदम राम्रो, एकदम गजब हो। अब भाउ कति छ हामी जान्दैनौँ, त्यो मान्डुले दिएको गजब दिएको छ। मूल्य त तपाईँहरू खेलफड्को गरेपछि पुगिहाल्छ नि, माथि नि पुग्छ तल नि आउँछ,
ए प्रकाश सर,
भाउ अनुसार त प्रकाश दाइ, भाउ अनुसार त फिक्सको ब्याज पनि आउँदैन हो।
भाउ कम्पनीले बनायो हो र? होइन, भाउ कम्पनीले बनायो हो र?
फिक्सको ब्याज पनि आउँदैन।
भने भाउ कम्पनीले बनायो हो र? भाउ त हामीले बनायो हो नि,
त्यही भने
आजको दिनमा, ल आजको दिनमा मानिलिउँ हामीले कम्पेयर आजको दिनमा जम्मा दुईवटा डिक्लेयर गरेको छ आजको दिनमा, Mandu is better or Everest is better, ल त्यसमा छलफल गरौँ त।
कम्पनीले दिने कुरा दिइहाल्यो। अब दुइटै बेटर छ, यो यसरी तुलनात्मक हिसाबले हेर्नु मिल्दैन, धेरै कुराहरू यसमा लागु हुन्छ प्रकाश सर, यस्तो यो गर्नु मिल्दैन। मान्नु एउटा एकदम बेस्ट हाइड्रो पावर कम्पनी हो
कन्डिसन एप्लाई हुन्छ।
ए प्रकाश सर, त्यो त
अहिलेको सबै
मान्डु र अरूसँग तुलना गरौँ न प्रकाश सर।
दुईटा फरक सेक्टरको फरक तरिकाको कम्पनी कहीँ कम्पेरिजन गर्न मिल्यो? पियर कम्पनी गर्नुपर्छ नि डिफ्रेन्समा त प्रकाश सर।
अब त्यति त मलाई पनि थाहा छ हो, कुन हाइड्रो पावर हो कुन कमर्सियल ब्याङ्क भन्ने मलाई पनि थाहा छ हो।
अनि हजुर जस्तो बुझेको मान्छेले अनि मान्डुसँग तुलना गर्न मिल्छ?
डिभिडेन्ड वाइज भनिरहेको छु, त्यति त मलाई पनि थाहा छ।
होइन।
मान्डुको कति किता छ, एभरेस्टको कति, त्यतिसम्म थाहा छ, सेकेन्डरी कम्पोनेन्टसम्म थाहा छ मलाई।
बरु दुईटामा प्रकाश सर, दुईटामा एभरेस्ट र Charter which one is the better भनेर बरु छलफल चलाउनु न, बरु मिल्छ नि।
अब पहिला चार्टरले डिक्लेयर गर्नु पर्यो नि त, चार्टरले डिक्लेयर गर्नु पर्यो।
यस्तो प्रकाश सर, मान्नुले पोहोर 10% दियो हो क्यारे, अहिले 12% दियो, 20% बढाएर दिएको छ पोहोरको भन्दा, होइन?
गर्ला नि प्रकाश सर, गर्ला नि, गर्ला।
पोहोरको भन्दा अब प्राइस त हामीले अब भोलि 2000 नै पुर्याइदिन सक्छौँ, 500मा पनि ल्याउन
अनि आइबी सर,
मान्डुले पोहोर पनि क्यान्सर
सक्छौँ, त्यो त
मलाई यो हजुरको कुरामा एउटा जिज्ञासा मेरो के हो भने पब्लिकले प्राइस पुऱ्याउने हो होइन, बायरले पुऱ्याउने हो भन्नुभयो।
दियो हो।
यदि त्यसको पर्फर्मेन्स चाहिँ जुन ब्याङ्कको पर्फर्मेन्स छ अथवा कम्पनीहरूको पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्स यस्तो नभइदिएको भए तपाईँ हामीले पनि त बलजफत गरेर पुग्छ र नपुग्ला नि त होइन?
पुग्दैन, पुग्दैन,
पुग्यो भने पनि टिक्ला र नटिक्ला नि त। त्यही त नि, त्यहाँ पनि त त्यसले नै वर्थ राख्छ नि, म्यानेजमेन्टले पनि त वर्थ राख्छ नि त।
पुग्दैन, होइन होइन।
त्यो
त्यो मैले ब्याङ्कको भन्दा नि हाइड्रो पावरको कुरालाई विशेष गरेको, मान्डुको
ए हाइड्रो पावर त्यसमा त हुनसक्छ, त्यसमा त हुनसक्छ
हिसाब किताब प्राइस हामीले पुर्यायो हो भन्न खोजेको मान्डुको हिसाब।
त रड्डी टपर काम न त त्यसो भने एनएफएसले के दिन्छ भनेर चाहिँ 2026 पुग्यो ल भनिदिनुहोस् नेपालीजी।
होइन। परिवर्तन सर, जस्तै पुऱ्याउन सक्यो होइन, एकदम त्यो पिकमा त एकदम कम समय रहन्छ नि त, तर स्टेबल भएर त्यो जुन ग्रोथको हिसाबले त जान सक्दैन नि त, भित्रको गुदी नहुँदाखेरि त सरसर्ती जान सक्यो होइन, जान सक्यो, सबैलाई नबेच नबेच भनेर मेसेज पठाएपछि त गइगयो होइन माथि, अनि खस्ने बेलामा बेचौँ ल, अलि नबेच भनेर जम्मैलाई बिहानदेखि बेलुकासम्म मेसेज मात्रै मल्टिपल मेसेज सेन्ड गरेपछि त डेटा तानेर भइगयो होइन, तर पनि खस्न थालेपछि त अनि के भयो त?
गोर्खा फाइनेन्सको बारेमा भन्नुहोस्, गोर्खा फाइनेन्सको बारेमा भनिदिनुहोस्।
कम्पनीको बारेमा नभनौँ न, म मेरो चाहिँ तानेर लान सक्यो भनेर कम्पनी थाहा छैन, तान्ने कुरा त कुरो गरेको।
नेट रजिस्टर कम्पनीले के देखेर चाहिँ त्यही त, त्यही भएर मैले भने सेयर बजारमा मूल्य एकतिर हुन्छ, कम्पनीले दिएकोमा चाहिँ कुरो भने मैले। अब कम्पनीले केही न केही गुदी भएर त पुग्यो होला नि भन्ने कुरा चाहिँ मसँग 100वटा, यो 100वटा त भन्दिनँ, 25-30वटा कम्पनी दिन्छु मैले, त्यो तपाईँ हामीलाई अवाक बनाउँछ, त्यसले उत्तर दिन सक्दैन।
जस्तै पछिल्लो पनि ब्याङ्किङ सेक्टरकै हेर्नुभयो भने 19वटा ब्याङ्कहरू मध्येमा तपाईँको कसले दिएको डिभिडेन्ड सरसर्ती पचेर त्योभन्दा बुक क्लोजको भोलिपल्टदेखि त्योभन्दा मुनि नगइकन सर्किट लागेर फर्केका छन् कम्पनीहरू कतिवटा होइन, अथवा 5-10 रुपियाँ तलमाथि बसेर अनि फेरि बोनस पचेर आएका छन्। यो त हेर्दा थाहा हुन्छ नि, कन्सिस्टेन्ट डिभिडेन्ड दिने कम्पनीहरू होइन, प्राइस टिक्ने डिभिडेन्ड के अरे प्राइस भएका पनि त कम्पनीहरू छन् नि। त्यो 19वटै ब्याङ्क हेऱ्यो भने परिवर्तन सर।
र अब हामीले हेर्दाखेरि चाहिँ के भयो भने दुईवटा आधारमा सेयरलाई हेर्ने, एउटा कम्पनीले गरेको ए जस्टिफाई गर्यो कि गरेन भनेर हेर्ने हो, अर्को नेटवर्थ चाहिँ हेर्ने हो। हेर्नुहोस्, अब म चाहिँ मेरो चाहिँ सेयर किनाइ भन्दाखेरि अब त अब अहिले ब्याङ्कहरूको हेर्दा चाहिँ नेटवर्कमा अब 2 गुणासम्म किन्ने पर्ला, किने पनि घाटा हुँदैन भन्ने जस्तो पनि लाग्छ। अब त्यो पनि पर्दैन, अहिले त डेढीमै आइराखेको छ, उस्तै परे।
तर परिवर्तन सर, मेरो प्रकाश सर र मेरो जुन जहिले डिबेट हुने राजा त योपालि क्लियर राजा हुने भयो नि।
डेढ
क्लियर राजा
त्यो चाहिँ हो, त्यो त हो, त्यसमा चाहिँ हो।
योपालि क्लियर राजा देखिने भयो क्या मेरो। म अहिलेसम्म म पुरै तथ्यगत र त्यो विषयगत रूपमा म अझै पनि स्ट्यान्ड छु। यो वर्ष भेटेन भने अर्को वर्ष त भेट्छ भेट्छ, हेर्नुहोस् होइन, म कन्फर्म छु। तर मेरो भनाइ चाहिँ योपटक साबित हुन्छ कि जस्तो लाग्छ, हेरौँ। छ्याङ ड्याङ 10 र 10 दियो भने भइगयो नि, मलाई के छ, अझ 15 दियो भने त अझ गजब,
त्यसले एभरेस्टलाई
अर्को वर्षको राजा चाहिँ
10 छ भने
नै हेर्ने हो।
एनआइसी एसिया है नेपाली सर।
त्यो त अर्को वर्षलाई जाउँला। सबै छ मसँग, म त ब्याङ्क बोक्ने मान्छे नि, मलाई त के छ र, म जम्मै
अब एनआइसी
होइन, मलाई त दुइटै राजा र प्रधानमन्त्री दुइटै भएको, अब एउटा राजा निस्क्यो भने अब प्रधानमन्त्री राजगद्दीमा गएर बस्छ, मलाई केही चिन्तै छैन।
9वटै ब्याङ्क
दुइटै भए मान्छेलाई चिन्तै छैन,
होइन होइन प्रकाश सर, त्यसो मैले
उसले पनि
मलाई त केही चिन्तै
त्यसो भन्न
हेर्ने होइन।
छैन।
अर्को वर्षलाई
खोजेको होइन।
हेर्नुहोस्,
एनआइसी एसिया राजा हो, बाई थाप्नु भयो रेडी।
ल ल, फेरि
होइन, बाजी पनि थप्नु पऱ्यो, त्यसमा त डाउटै
सिसिएआर भन्ने चाहिँ मेन्टेन
अर्को
छैन नि।
गर भन्नुहोस् क्या त्यसलाई।
अर्को अर्को आयो,
ओ
होइन, त्यसमा डाउट छैन, उहाँले भनेको कुरामा तथ्यगत रूपमा ठिक छ, तथ्यगत र डेटागत रूपमा ठिक छ उहाँले भनेको कुरामा।
अर्को सुभाष चन्द्र भट्टराई आयो।
के चाहिँ ठिक छ ल भन्नुहोस्। अब तपाईँको सिसिएआर भन्ने चाहिँ त्यसले चाहिँ विगत एनआइसी एसियाको ब्याङ्कको भन्नुहुन्छ भने पहिलो क्वार्टरदेखि दोस्रो, तेस्रो, चौथो क्वार्टरसम्म पनि मेन्टेन गर्न सकेन। त्यो सिसिएआर भनेको ब्याङ्कको लागि त मुटु धमनी हो।
होइन होइन परिवर्तन सर, त्यतातिर नजानुहोस्, त्यो तपाईँ त्यो पब्लिस डेटातिर नजानु, त्यसको नेक्स्ट इयरको पर्फर्मेन्स चाहिँ जुन देखिनेवाला छ त्यो चाहिँ गजब छ क्या, गजब, साँच्चीकै लोभ लाग्दो छ क्या।
अब त्यो त होला, अब त्यो सिसी अब त्यो भनौँ न, अब त्यो मेन्टेन नगरिकन केही पाइँदैन। अब हामीले के गर्ने त्यो उयो अस्ति नै जस्तो फेरि
सरहरू नमस्कार सबैलाई, गुड इभिनिङ।
नमस्कार हजुर, नमस्कार, गुड इभिनिङ।
बरु कुमारी ब्याङ्कले लास्ट क्वार्टर चाहिँ सुधारेछ।
यो हाम्रो नेपालको मार्केट चाहिँ मतलब चाहिँ नि प्रफिट एन्ड लसको आधारभन्दा ब्यालेन्स सिट भन्दा चाहिँ नि सप्लाई एन्ड डिमान्डलाई बढी आधारित बन्या हो कि के हो, बुझ्नै गाह्रो पर्ने भयो त हजुर, के हो यो?
त्यो विगतको बेरिस मात्रै नहेर्नुहोस् न, विगतको बेरिस काल तपाईँले सप्लाई डिमान्ड हेर्नुभयो भने जिन्दगीभरि एउटै कुरा छ। बिराला बाँधेर हेर्नुहोस् हिजोको दिनमा त्यो पिण्ड सिण्ड छोइदिन्छ भनेर, तर त्यो वास्तवमा त्यो चलन होइन नि त, होइन? त्यो फोहोर गरिदिन्छ, पिण्ड छोइदिन्छ भनेर बाँधे, त्यही नै अचुक अन्तिम अस्त्र हो भनेर बुझ्नु भएन क्या। बेलामा कुनै बेला थियो, त्यो बेला चल्यो, तर सधैँ चल्दैन, फेजहरू हुन्छ बजारको, यसरी पनि बुझ्नुपर्छ क्या।
But still somebody are using like that way.
म त क्लियर गर्छु सर, आज होइन जमानादेखि हो।
त्यसै
Fundamental performance, high capital company performance, यो त जमानादेखि हो सर, म आज होइन नि। फेरि फन्डामेन्टल भनेर ब्याङ्क मात्रै भने होइन है, हरेक सेक्टरका फन्डामेन्टल स्टकहरूले पर्फर्मेन्स गर्छन्, मैले बुझेको त्यति हो, इच एन्ड एभ्री सेक्टरका। फेरि त्यो मान्छेले यहाँ फन्डामेन्टल भने ब्याङ्क मात्रै हो भनेर बुझ्छन् ती अर्धज्ञानीहरूलाई चाहिँ त्यो कुरो चाहिँ भन्छन्। हुन त म पनि थिएँ, म पनि हुम्ला होइन, तर मैले चाहिँ
होइन, मैले त साथीहरूको यही कुरा बुझेर चाहिँ यो बिचमा चाहिँ नि मतलब ड्याङ्ग्रङ्ग लाएर चाहिँ मेरो जीवनको इतिहासमा सबैभन्दा फर the first time मैले सक्दै नसक्ने हैसियतको समेत किनेर राखेर चोलाएर बसेको छु। जेसुकै अब त्यो भ्यालु कहाँ पुग्यो भनेर I don't want to see the value, I want to see the performance भनेर बसेको छु। I don't know what happens the result tomorrow.
तर त्यो दुइटामा राजा चाहिँ मैले एभरेस्टलाई पनि देखाएको छु है नेपोलीजी।
हुनसक्छ आरबी सर, म मेरो तथ्यमा हिजोको दिनदेखि अडिग किन छु भने हेर्दै जाउँ न, मैले बुलको पर्फर्मेन्समा मैले एकदम देखेको छु, सबै कुराहरू अहिले भन्न मिल्दैन।
मैले
अब बिके श्रेष्ठ बा अब गए होइन, बुढा गए, अब उनी जाँदा बित्तिकै यसको 15मा आइपुगेको छ अहिले, तपाईँले धेरै एस्पेक्टबाट हेर्नुपर्ने हुन्छ होइन। अब भोलि गएर उनको परिवारको त्यो सेयर सप्लाई यदि इनकेस आयो भने त सप्लाईले पनि त that matters something.
त्यसले केही फरक पार्छ होइन। परिवारको सेयर सप्लाई भनेर अब उनीहरूसँग त्यो त्यस्तो अहिले पछिल्लो समय त्यस्तो धेरै पब्लिक सेयर छैन, प्रमोटर सेयर हो। पब्लिक सेयर त उनीहरूले 31-32 सयमा धेरै बेचिया हो। त्यहाँभन्दा पछाडि किन्या भयो भिन्ने कुरा हो, अलिअलि किन्या भए प्रमोटर सेयरको सप्लाई आउने कुरो भएन। अनि त्यस कारणले गर्दाखेरि अब त्यहाँ उनी बितेर गए पनि अब इपिएस घटेको छैन। इपिएस नघटुन्जेल अब उसले बोनस पनि दिनै पर्ने हुन्छ, किन बिजनेस विस्तार गर्नलाई। चार्टरको चाहिँ बिजनेस विस्तार गर्ने योजना छैन, उसको सिआर टाइट पनि छैन, त्यही भएर उसले क्यासैमा बढी जोड गर्छ। अब यसले चाहिँ अब चाहिँ लोनको विस्तार बढाउनुपर्छ भन्ने हिसाब किताबले उसले पोहोर पनि बोनस दिइरहेको छ, अहिले पनि बोनस दिइरहेको छ। सिआर टाइट नहोस् भन्नको, टायर वान क्यापिटलहरू टाइट नहोस् भन्नको हिसाब किताबबाट उसले बिजनेस ग्रोथ गर्ने योजनामै छ एभरेस्ट। त्यस कारणले उसको इपिएस घटेन भनेदेखि घट्दैन पनि होला जहाँसम्म लाग्छ। त्यस कारण मैले अब हामीले अरू कुरा भन्दा पनि हामीले हालेको पैसाले हामीलाई कति रिटर्न दियो भन्ने हिसाब किताबमा चाहिँ एभरेस्टलाई मैले जहाँसम्म लाग्छ 1-2 वर्षलाई चार्टरले भेट्न सक्दैन कि त्यहाँपछि अब एभरेस्टको चाहिँ अब उनी बिग्रियो, इपिएसै घट्यो यताउता भयो भने भिन्नै कुरा, नत्र 1-2 वर्षलाई चाहिँ हालेको पैसाको रिटर्नमा चाहिँ एभरेस्टलाई चार्टरले जित्न अलिक मुस्किल पर्छ जस्तो लाग्छ मलाई।
म चाहिँ कस्तो हेर्छु भने त्यो उसले कति क्यापिटल युज गरेर कति अर्न गरिरहेको छ भन्ने पनि हेर्छु। अनि अघि हाम्रो सब अपूर्व सरले लेख्नु भएको छ यी लोनका क्वालिटीहरू कस्ता छन्, गभर्नेन्स कस्तो छ होइन, यी आदि कुराहरू, उसको क्यापासिटी के छ, स्थिति हेऱ्यो भने यी कुराहरूले गजब छ होइन। अब आफै पनि त्यो एउटा हिसाब हुँदाखेरि, त्यो ऋणीको हिसाब हुँदाखेरि चाहिँ त्यो कसरी उनीहरूले लगानी गरे हुँदो रहेछ, कस्तो कस्तो बेसमा लगानी गर्दो रहेछ, के के डेटा चाहिँदो रहेछ भने अझ नजिकबाट पनि हेरियो होइन, सामान्य भए पनि त्यो हुँदाखेरि चाहिँ समग्रमा सेटिस्फ्याक्टरी लाग्छ कि आनन्दले निद्रा लाग्यो। हुन त एभरेस्ट ब्याङ्क निद्रा लाग्दैन भन्ने होइन, मलाई बहुत मनपर्ने ब्याङ्क हो।
सेटिस्फ्याक्टरी छ, सेटिस्फाई हुनुपर्ने नहुनुपर्ने अवस्था छैन। लोनको क्वालिटीको हिसाबमा चाहिँ त्यसको असर भयो देखिसक्नु पर्ने हो। अब लोनको क्वालिटीको असर देखिँदैन, नराम्रै लोन भयो भने ती राम्रो हुँदै जान्छन्। अब योभन्दा पछाडिको समय अब लोनको क्वालिटी नराम्रो भइदियो भए नराम्रो ठाउँमा अरू धेरै ब्याङ्कहरूको चाहिँ अहिले धेरै उनीहरूको ऊ घट्यो बढिया छ नि त, एनपिएल बढिया छ, लोनको क्वालिटी नराम्रो भएर हो त्यो असर देखिएको हो। अब देखिन्छ त्यो असर देखिसक्यो, अब भने बिस्तारै एनपिएल घट्दै जाने हो सबैको। त्यस कारणले लोनको क्वालिटीमा हामीले शङ्का गर्नुपर्ने अब ठाउँहरू त्यति हुँदैनन्। अब त्यस कारणले गर्दाखेरि अब यो बोनसले जित्छ, उसको प्राइसले बोनसले जित्छ क्या प्राइसमा, त्यही हो कुरो। अब हेर्दै जाउँ, मलाई जहाँसम्म लाग्छ एभरेस्टकै कमाइ राम्रो देखिन्छ होला, एभरेस्टमा लगानी गर्ने अलिकति कमाइ राम्रो गर्छ जस्तो लाग्छ दुइटाको तुलनामा। अब समग्रको तुलनामा त तल्लो
मलाई त दुइटै मनपर्ने, मलाई चाहिँ दुइटै मनपर्छ।
130 गोली गर्ने हो भने त 130 गोली जित्यो आमदानीको हिसाबमा, यो पछिल्लो समयको हिसाब गर्ने हो भने
त्यसरी क्यापिटल गेनको हिसाबले त 130 ले जित्यो, त्यसमा त डाउटै छैन।
यो दुइटाको हिसाबमा चाहिँ मैले भन्नु।
अरूले जे छोए पनि सुन हुने भयो, प्रकाश दाइले जे छोए पनि सुन पित्तल भन्ने भयो।
होइन, पित्तल होइन, त्यो लसुनको बाटोमा भन्नुपर्छ, पित्तल होइन, पित्तल भन्नुहुन्न है, सुन त सुनै हो। बस प्रकाश सर के दशा लाग्छ योपालि चाहिँ, प्रकाश सरलाई साह्रै गाह्रो। त्यही भएर मैले खास त्यो एभरेस्ट नकिनेको कारण पनि त्यही भएर।
त्यो एउटै मात्रै चार्टर्डको चाहिँ त्यो सिडी रेसियो 76मा झारेछ, थर्ड क्वार्टर 78 देखेको थिएँ कति।
तल छ, तल छ, उसको क्यापेसिटी राम्रो छ।
यो चार्टर्डको चाहिँ नि अहिलेको बेस लाइन पनि छोडेर अलि तल आए जस्तो देखाउँछ, किन हो यो एभरेस्टले भन्दा अलि तल आए देखाउँछ बेस लाइनलाई चाहिँ?
के हो त्यो बेस लाइन भनेको चाहिँ फेरि भन्नुहोस् त।
होइन, जुन त्यहाँ त्यो अहिलेको चलन चल्तीको चाहिँ नि
त्यसको त्यो
बेस रेट भने हो क्या,
लाइनलाई चाहिँ अलिकति छोडेर
धर्का
बेस रेट भने, बेस रेट भने होला।
तल आएको।
होइन होइन होइन, धर्कालाई कुरा गर्नु भएन भने अलिकति
तपाईँ टेक्निकल चार्टको कुरा गर्नुभएको हो?
होइन, बेस रेट भने हो क्या, बेस रेट भने हो, बेस रेट भने हो।
बेस रेट त के भएर ब्याङ्किङ सेक्टरकै समग्रमा 0.25ले घटेको छ यसपालि।
तपाईँको 78 त एग्रिगेट छ, अनि त्यो के छ र त्यसमा? उसले त्यो नौ युज गरेर जति कमाएको छ त्यो त त्यो 35 युज गरेर कमाउनु पर्दैन, अरूले कमाउनु पर्ने हो नि त।
त्यही त होइन, मतलब अब
कसैको 35 छ, कसैको 30 छ, कसैको 18 होला, कसैको 25 होला होइन, कमाउनु पर्ने हो नि त होइन।
त्यो कार टायर के के भन्ने जम्मै राम्रो रहेछ कि यसको त सिसिएआर सिएआर जम्मै ठिक छ।
जम्मै नि, जम्मै जम्मै जम्मै।
अरूको चाहिँ एउटा
एभरेस्ट पनि राम्रो छ फेरि, एभरेस्ट नराम्रो छ भनेको होइन, तर क्यापिटल जति लगाएको छ चार्टरले, त्यो क्यापिटल लगाएर आजको जुन किसिमको उसले दिइरहेछ त्यसको लागि चाहिँ I'm happy.
होइन। र अनि एउटा कुरो चाहिँ के हो भन्नुहुन्छ भने यसलाई न के अरे बोनस सेयर दिइरहनु पर्ने जरुरत देखिँदैन।
तर यो पालि हाम्रो बसन्त दाइले भनेको भएर मलाई एक्स्ट्रा लोभ जागेको छ कि फेरि, एक्स्ट्रा लोभ क्या, अरू त केही होइन फेरि होइन।
तर पनि अब हाम्रो बसन्तजीको
दिने त उही 20 22 25 होला, मैले त 21को आश गरे हो होइन, यो पालि 21को आश गरे हो।
5%
तर हाम्रो बसन्त दाइले भनेपछि बोनस सेयर पनि यसो 5-7% आइपो हाल्छ कि भन्ने आशा लोभी भएको छु कि म
5 हो।
यहाँ लेखेर राखेको छु मैले, बसन्तजीले भनेको कुरो रजिस्टरमा लेखेर राखेको छु।
पहिला चाहिँ थिइनँ।
घन्टा तिथि तला
5%
सुन्नुहोस् प्रकाश सर, तपाईँलाई
तिथि मिति
भए पनि 16
काम
घन्टा तला
र 5 21 गरिदिन्छ कि भन्ने आश छ कि मलाई यो पालि चार्टरले 16 र 5
लाग्छ तपाईँ।
लेखेर राखेको छु।
21 गरिदिन्छ कि भन्ने आश।
बसन्तजी आएपछि कुरा गर्छु नि, पहिला स्ट्यान्डर्ड चार्टरको डिभिडेन्ड डिक्लेयर हुन दिउँ, त्योभन्दा अगाडि कुरो गर्ने कुरो भएन।
होइन, प्रकाश सर धेरै ठुलो आश होइन, मलाई 5% आश हो कि, मलाई 5% आश।
अब एभरेस्टमा फेल भइसक्यो। आङतारमा तपाईँहरू सबैजना इन्भाइटेड होइन, आङतारमा तपाईँहरू सबैजना इन्भाइटेड।
बसन्तजीको तर्फबाट सबैजना इन्भाइटेड, सबैजना।
भइहाल्छ के सर, कति खाइन्छ दुईटा मोमो, दुई प्लेट, एउटा एक प्लेट मोमो एक प्लेट अरू केही खायो भने पेट ड्यामो भइहाल्छ प्रकाश सर, 4 5।
यहाँ त अरू अरू चिज नै पाइन्छ नि त, मोमो र टमो मात्र कहाँ पाइन्छ, अरू चिज पनि पाइन्छ, अरू चिज पनि पाइन्छ नि त्यहाँ त, अरू चिज पनि पाइन्छ नि त।
होइन, नर्मल्ली कुरा गरौँ न, अब अरू कुरो त त्यहाँ अब के के पाइन्छ पाइन्छ। हामी जर्नल नेपाली भनेको उही काङ्ग्रेस एमालेलाई भोट
अब
प्रकाश सर, यो तिज अफर कि के अफर भनेर चाहिँ बिफोर दसैँ चाहिँ एउटा कार्यक्रम राख्नु पर्यो प्रकाश सरले, मतलब चाहिँ गेट टुगेदर।
हाल्ने हो भने कति खबर।
गर, अब तिज अफर त अब तिज सकिसक्यो, अब खुट्टाको पानी खाने हो, मैले खाने होइन।
त्यसैलाई मिश्रित गरेर चाहिँ बिफोर दसैँ तिहार छठ सहितको भनेर एउटा गेट टुगेदर प्रोग्राम राख्नु पर्यो।
अब खुट्टाको पानी खाने बेला अब खोइ आएको छैन अहिलेसम्म, अब भोलि बिहान होला। अब मैले खाने होइन त्यही नै, अब सकिसक्यो तिज, अब के गरौँ त मैले?
बुढाले पानी खायो भइहाल्यो नि, बुढीले के खानु पानी।
अब मैले खाने पानी अर्कै हुन्छ, कन्टेन्ट अर्कै हुन्छ, मैले खाने पानी अर्कै हुन्छ, उनीहरूले खाने पानी अर्कै हुन्छ।
जौ जौ।
अब छोडिदिउँ त्यो कुरा, छोडिदिउँ। अब त्यो भोलि बिहान हो, अब पानी कसले खाने, कहाँ कसरी खाने भन्ने अब त्यो पछिको कुरा भए। ल गरौँ त, एउटा गेट टुगेदर गरौँ, त्यसमा I'm always ready, म त एभर रेडी।
प्रकाश सर, यो हाम्रो डाक्टर साहबलाई नि भन्यौँ त्यो तिजको दर यतिकै गयो, खोइ तपाईँले केही गर्नु भएन भनेको, डाक्टर साहब पनि व्यस्त व्यस्त हुनुभयो। तपाईँलाई पनि यो कुरा गरे, हाम्रो अलिकति अग्रज भनेको हजुर दुईजना च्यानलमा होइन, हजुर
होइन गरौँ न त, मैले गरौँ त भनिराखेको छु, केही गर्नै पर्दैन त्यो।
अलिकति यस्ता हजुरहरूले अलिक जोड दिनु पऱ्यो क्या यस्ता।
होइन गरौँ केही त्यसमा, it's not a big deal, it is simple, it is simple, it is organizing skill.
बरु यो एकैजनालाई त्यो कस्टिङ गाह्रो हुन्छ भने टक्क गोइङ टुगेदर पेइङ टुकु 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 गरेर सिङ्गल सिङ्गल गरे नि भइगयो होइन, उठाएर गरे नि भइगयो।
होइन टुकु टुकु गर्न परेन, गोइङ टुगेदर कन्ट्रिब्युटरी एप्रोच गरे भइहाल्यो त।
अँ, त्यही त्यो गर्दा पनि भइहाल्छ, त्यो गर्दा पनि
कन्ट्रिब्युटरी एप्रोच,
त्यही
भइहाल्छ।
त्यो तुलोमा राखे जोख्नु परेन, तेरो यति मेरो यति भनेर जोख्नु परेन, कन्ट्रिब्युटरी
5% चाहिँ आउँछ होला प्रकाश सर, त्यही 5% चाहिँ आउँछ होला।
त्यो प्रकाश सरले हुन त यसमा फेरि मैले अगाडि चुकुटुकु भने त्यो जिबिएलको क्यापिटल गेनले पनि तिर्नुहुन्थ्यो होला प्रकाश सरले, फेरि म हतारिएँ
एप्रोच गरे भइहाल्यो।
होइन
फेरि।
अब जे भए अब त्यो छोडिदिनु न, त्यो त्यस्तो त्यो साथीभाइसँग खानालाई मलाई सेयर बढ्नु पर्दैन क्या, साथीभाइसँग खानालाई सेयर बढ्नु पर्दैन क्या मलाई।
5% ए प्रकाश सर, त्यो 5 होइन, तपाईँको एभरेस्टको 5%ले धानिहाल्छ नि त्यो। दुई चारपल्टले धान्छ, एकपल्ट त हो, दुई चारपल्टले धान्छ।
होइन त्यो मलाई यो साथीभाइसँग खानालाई दसैँ मान्नलाई एभरेस्टको डिभिडेन्ड आउनु पनि पर्दैन, न जिबिए केहीको आउनु पनि पर्दैन क्या,
होइन पर्दैन थियो, आइहाल्यो आइहाल्यो। अब त्यसले दुई चारपल्टलाई धान्छ नि, के को चिन्ता गरे यो वर्षभरिमा।
चिन्ता गर्नु पर्दैन क्या। मलाई मेरो ब्याङ्कबाटै निकालेमा अहिले सकिन्छ त।
प्रकाश दाई, टेक अवे मेसेजै बुझ्नु भएन कि हजुरले?
यो त तपाईँको एक दिनको ब्याजकै पैसा नि।
टेक अवे मेसेज नै बुझ्नु भएन।
हजुर
साथीहरूले खानालाई भनेका होइनन्, साथीहरूले खानालाई भनेका होइनन्, आफूलाई खुवाउनलाई भनेका हुन् के।
के ए होइन, म गएपछि जहाँ गए नि मैले कन्ट्रिब्युसन गरेकै हुन्छु, गरेकै हुन्छु।
कुरो बुझ्नु, टेक अवे मेसेज।
म फेरि त्यस्तो पार्टी पनि होइन, म अर्कै खाले मान्छे क्या। मैले कन्ट्रिब्युसन जस्तो ठाउँमा भने अब कि बिहाकै पार्टीमा त कता कन्ट्रिब्युट, त्यो बिहाको पार्टीमा नि त्यो केटीको बिहा भयो भने त कन्ट्रिब्युसनै गरे त हो नि। आजभोलि त अब कन्ट्रिब्युसन त खाम, अब खाम त दिइन्छ नि त 1000 क्या।
तर तपाईँलाई थाहा छ एभरेस्टले 5% किन दियो प्रकाश सर? तपाईँलाई थाहा छ
ल भन्नु नि त, भन्नु नि त, भन्नु नि।
क्यास डिभिडेन्ड? यो तपाईँ बिहानै बिहानै बेलुकै तपाईँले जुन यो 5%को बढी चर्चा गर्नुहुन्छ नि, त्यस कारणले 5% दिएको हो प्रकाश सर। यदि तपाईँ अर्ना खानुहुन्थ्यो भने तपाईँले 8% भन्नुहुन्थ्यो हेर्नुहोस्,
खै अब त्यो तपाईँहरूको कम्प्रेन्सन मेरो कम्प्रेन्सनसँग मिल्दैन। हेर्नुहोस् राजुजी, मेरो कम्प्रेन्सन
त्यही भएर 5% दियो भने यस्तो भने प्रकाश सर यहाँ च्याटमा हेर्नुहोस् त, यस्तो भनेर ल्यायो साथीहरूले।
मलाई च्याटसँग मैले I cannot do multitasking. How many times do I have to repeat it? When I talk, I talk with you face to eye to eye. I don't divert my attention elsewhere. If somebody has to say something, please come up and say, like Raju is saying कि राजु is saying, त तपाईँले आफ्नो ओपिनियन भन्नु पर्यो क्या। अब कसले के लेख्यो, कसले डोनाल्ड ट्रम्प उहाँ कमला ह्यारिस चाहिँ कमला ह्यारिस जित्यो भनेर लेखेर अब मैले त्यसको रियाक्सन गर्दै जाऊँ त, कमला ह्यारिसले जित्ने भयो भने मैले त्यसको रियाक्सन गर्दै जाऊँ।
तर I'm quite happy Prakash sir, यो म चाहिँ प्रकाश सर परेन, त्यो परेन। तर प्रकाश सर हजुरको मन त पक्कै आत्तिया जस्तो लाग्छ होइन, तर म चाहिँ जुन एभरेस्ट ब्याङ्कले जुन गरिरहेको छ म चाहिँ I'm quite happy है।
ल ल ल, फेरि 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 बढी क्या बढी तपाईँको यति तपाईँको प्रोजेक्सन्सहरू, तपाईँको जुन ट्राजेक्टरी भन्छ, प्रोजेक्सन नै भन्दैन, ट्राजेक्टरी, तपाईँको ट्राजेक्टरी चाहिँ it is absolutely in a wrong direction. Trajectory, you know trajectory, what trajectory means,
अनि त्यो अङ्ग्रेजी फेरि त गरुङ्गा शब्द बुझ्दिनँ प्रकाश सर, मैले 10 दसैँ आश गरे हो होइन Prakash sir?
what trajectory means,
Prakash sir
projection, projection and trajectory are different. Do you understand what I mean?
हो हो हो, ल ल हजुरले जे भन्नु त्यही छ है।
Trajectory जब ज्याभलिन, अब नेपालीमा सम्झाउँछु,
मैले चाहिँ 10 दसै आश गरे हो प्रकाश सर, भलै 10 र 5 दियो।
नेपालीमा सम्झाउनु।
ज्याभलिङ थ्रो अथवा डिस्कस थ्रो जुन गर्ने बेलामा तपाईँले ट्राजेक्टरी मुभमेन्ट चाहिँ तपाईँको चाहिँ मिल्यो भने it goes longer far away के। तर तपाईँको ट्राजेक्टरी फोर्स पुगेन भने त्यो यतै खस्छ। त्यति तपाईँले जति फोर्स लगायो नि पुग्न पर्ने ठाउँमा पुग्दैन। त्यो बेलामा चाहिँ ट्राजेक्टरी लाउनु, ट्राजेक्टरी वर्क। अब तपाईँको ट्राजेक्टरी गलत छ, अब प्रोजेक्सनहरू चाहिँ, अब प्रोजेक्सन भनेको त अब it is just a simple धर्के धर्के चिजको, त्यसको मलाई खासै मतलब लाग्दैन, मलाई मतलब लाग्दैन कुरो चाहिँ त्यो हो। अब त्यो ज्याभलिङ थ्रोमा नि तपाईँले चाहिँ
तर तपाईँको मन आज खिन्न भयो जस्तो लागेको छ कि प्रकाश सर मलाई, पिर त्यति हो, अरू केही होइन।
ल ल फेरि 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 कुरा फेरि ब्याक टु स्क्वायर वान। जति सोझायो नि राजमा 12 बजे 12 वर्ष उ गऱ्यो नि सीता कसको श्रीमती भन्ने कुरा नगर्नुहुन्न राजजी, त्यो कुरा नगर्नु।
त होइन, म त खुसी छु है प्रकाश सर, जे भए पनि त यस्तो अवस्थामा।
मैले कहिले दुःख प्रकट गरेको छु? मैले भनेको छु मेरो एक्सपेक्टेसन 10 प्लस 10 बोनस प्लस 10 क्यास थियो, 5 रुपियाँ कम आयो, त्यो 5 रुपियाँ मेन्टेन गर्नलाई भोलि 5 रुपियाँ कम भयो होला किनिदियो भने फिनिस, डाइरेक्ट फिनिस।
ए प्रकाश दाई, कस्ता कस्ता लम्पट कम्पनीको मूल्य कहाँ पुगेको छ यार?
हजुर,
के अरे 15% 10 र 5 छ, घटोस् न, के मतलब भएर यस्ता लम्पट यस्ता कुरामा नि कुरा गरेर बस्ने हो भने कस्ता कस्ता लम्पट कम्पनीको मूल्य कहाँ छ होइन?
मैले त भनिरहेको छु त शशीजी, मैले त भनिरहेको छु त, म त घट्यो भने किन्छु।
प्रकाश सर, प्रकाश सर, हाम्रो बसन्त सर कता जानुभयो आज?
खै यस्ता हावा कुरा गरेर बस्ने हो भने स्ट्यान्डर्ड चार्टर
बसन्त सरलाई बोलाउनु
आउनुहुन्छ,
अनि
पर्यो।
एकछिनमा आउनुहुन्छ बसन्त।
एभरेस्टका कुरा गरेर
हाम्रो शशि
त्यो स्ट्यान्डर्ड चार्टरको
टाइम पास गर्ने
भाइ आउनुभयो, प्रकाश सरलाई साथी भयो।
डिभिडेन्ड डिक्लेयर गरिसकेँ।
भएन।
ल यसै गरी आउनु भने बसन्तजी।
पछि प्रकाश सरलाई
ल
होइन कि
शशि भाइ त
फेरि मलाई म आफै इनफ छु।
लम्पट लम्पट होइन, यस्तो हामी
I am myself is
होइन,
Alone.
more than enough for you
यो कसैको
I am
faces.
होइन है, मैले तल बसेर सुने मैले होइन, कसैले standard charter भनेको छ, एभरेस्ट भनेको छ, लम्पट लम्पट कम्पनी भनिन्छ नि, जुन लम्पट छुन नि डर लाउने कम्पनीको मूल्य कहाँ छ होइन?
alone enough. One side Prakash Pant and another side all enough. Yeah.
यो मूल्यमा 15% दिन्छ भने चुप लाएर खानुहोस् होइन, सक्नुहुन्न भने बेच्नुहोस्।
शशि भाइ, मैले त त्यो कम्पनीको नाम लिएँ भने नि मैले शिव शिव भनेर त्यो जल छर्किने गरेको छु कि मैले गल्ती गरेँ कि राम्रो गरेँ?
होइन, त्यो त घाँटीमा सुनकै सिक्री लाएर हिँड्न पर्छ त्यसको लागि त, दिनदिनै बिहान बेलुका दिउँसो चोखो हुनुपर्छ,
हेर्नु न, मैले सुनको सिक्री त खासै लाउँदिनँ, मैले यहाँ श्रीमतीको औँलो तानेर ल्याउ त त्यो चोप पानी भनेर जल बनाएर हेर्नुहोस् म छर्किने गरेको छु कतिवटा कम्पनीको बारेमा नाम लिएँ भने पनि।
त्यो गर्नुपर्छ। हामी चाहिँ यो अनावश्यक बढी कुरा गरियो कि जस्तो लाग्यो, म धेरै बेर तल सुनेर बसेँ होइन, भएन मलाई छटपटी भयो।
इबिएल र एससिबीले धेरै घुमायो, रुँगायो सबैलाई।
राम्रो भनेकै छैन, किन किन यो दुइटै एकदम बबाल कम्पनी हुन्, जस मान्छे हो, जोसँग एभरेस्ट छ त्यो पनि राम्रो मान्छे हो
होइन, किन्नु पर्ने चाहिँ कुन चाहिँ हौ?
बिल्कुल बिल्कुल सोह्रै आना सही हो यो कुरामा त मेरो पनि पुरा सेल्युट छ, सेल्युट छ यो कुरा त नो डाउट।
होइन। सेकेन्डरी मार्केटमा प्राइस तलमाथि भइहाल्छ
होइन, यो हाम्रो ट्रेडिङ गर्ने मान्छेले 850 780मा किनेर एनएलजीमा 400-500 कमाइसक्यो। हामी चाहिँ एससिबी र चाहिँ इबिएलमा लडाएर 15 रुपियाँ 20 रुपियाँ 50 रुपियाँमा लडिरहेको।
अब के गफ गर्नुहुन्छ ल मलाई बताउनुहोस्, अब गफ के गर्ने त?
होइन। यो कुरो 460मा हामीले एभरेस्ट
तपाईँसँग अस्ति त सकिहाल्यो केही न केही त।
बैङ्क 460 70 80 90मा नि 490मा एभरेस्ट बैङ्क अनि 460मा स्ट्यान्डर्ड किनेर बसेका मान्छे नि छौँ होइन।
बिल्कुल बिल्कुल
खातामा होइन, अहिलेको मूल्यमा किने पनि होइन, तल किने हो होइन।
बिल्कुल।
स्ट्यान्डर्ड चार्टरको पोहोर सालको बोनस नि 20 19% ल्याप्प पारे हो, एभरेस्टको पनि 10-10 खाएकै हो होइन, खाएकै हो होइन।
17 पनि झ्याप्प पारे हो, 17 पनि हो त।
हामीलाई खोइ छेरौटी लागेको छैन, तपाईँहरूलाई के को छेरौटी हो भन्छु क्या, घट्छ र बढ्छ।
सर, अनि त्यो 1400 1500मा इबिएल एभरेस्ट ब्याङ्क किन्नलाई चाहिँ के भन्नुहुन्छ?
राम राम भन्छु नि, किन गएर किन्नु भयो, के देखेर किन्नुभयो,
त्यो चाहिँ
होइन, एक दिन आउँछ त्यो
your money your
नि
मूल्य राम राममा
ways.
that was once upon a time भनेर स्टोरी भनेर बस्छ।
होइन, एक दिन त्यो मूल्य पनि पुग्छ, पिर नगर्नुहोस्, धैर्य गर्नुहोस्, त्यही नै भन्ने हो नि, अरू के भन्ने, एक दिन पुग्छ। अब यो बुलको टार्गेट त त्योभन्दा पनि धेरै माथि छ है,
सर, खास डिभिडेन्ड कति आउने हो? मलाई थाहा भएन। एनएलजीको कति आउने हो डिभिडेन्ड थाहा छ?
Not less than 10 to 12%.
कुन कुन bank किन्यो भन्नुहुन्छ होइन, त्यो के अरे एभरेस्ट यदि 1400मा किनेको भए पनि त्यसले आजसम्म केही पनि नगरेको भए एफडीलाई नै बिट गरेर बसिसकेको छ, त्यसको डिभिडेन्ड
बसिरहेछ बसिरहेछ, हरेक वर्ष 20 दिइरहेछ, 17
म घाटामा छुइनँ, र पनि म घाटामा छुइनँ।
घाटामा छ होइन। हावा कुरा गर्ने हो र, हावा कुरा गर्ने हो भने
होइन, हावा होइन।
अनि दिएको डिभिडेन्ड चाहिँ हिसाब नगर्ने 1400 सम्झेर भयो।
त्यस्तो कुरो गर्नुहुन्छ?
1400मा किनेको एभरेस्टलाई अहिले पनि मैले बेच्दा अहिलेको एलटिपीमा बेचेँ भने पनि म घाटामा चाहिँ हुन्न।
हो, यही त हो सबभन्दा राम्रो कम्पनी भनेको। यहाँभन्दा के चाहियो भन्नुहोस् त? जिन्दगीमा बचायो नि कम्पनीले, कमाएर दियो नि, हेर्नुहोस् न कमसेकम।
बचायो त, बचायो।
हो, यहीको त कुरा गरेर बसेको यत्रो बेर हामी। यो यत्रो बेर हामी तपाईँले देख्नुभयो होला टाटा र एभरेस्टमा कुन राम्रो भनेर देख्नुभयो होला, तर हाम्रो उद्देश्य अथवा मेरो उद्देश्य चाहिँ तपाईँ टुप्पोमा परेको कुनै कम्पनी छ भने पनि त्यसलाई डिभिडेन्ड दिएर भोलि एभरेजै गर्नु भएन भने पनि त्यसले 2-4 वर्षमा बचाउँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण त हजुरले नै भन्नुभयो हो कि होइन भन्नुहोस् त?
प्याज कहाँ नि राजु सर, प्याज कहाँ
एक्ज्याक्टली।
ब्याज त दाजु अब यस्तै हो, ब्याज प्याज र सियाजको कुरो गर्न हुन्न दाजु। This is capital market. Okay,
क्यापिटलमा लस नहुनु नै ठुलो कुरो हो।
हेलो हेलो, नमस्कार। के भइरहेछ यतातिर?
केही छैन हजुर, छत्रा गफ गर्ने भयो नि, यही त हो नि, मुख दुखाउने। 8 बज्यो, अब एकछिनपछि सुत्नुपर्छ।
अलि मेन गफ गरौँ न हजुर। यो अलिकति मेन हो, अलिकति सिरियस हो।
मेन गफ ल भन्नुहोस्, मेनले कति पर्सेन्ट डिभिडेन्ड दिन्छ ल भन्नुहोस्, मेनकै गफ गरौँ ल, तपाईँले भनिदिनु पर्यो।
मेनले मेन राम्रो छ नि हजुर।
कस्तो राम्रो भने कस्तो हो? क्रिम पाउडर धसेको हो कि साँच्चीकै राम्रो हो?
हजुर।
भित्रै अर्ग्यानिक कि अर्ग्यानिकै राम्रो हो ल भन्नुहोस्।
होइन हजुर, मेनमा हजुरको चाहिँ अहिले 665 रुपियाँ रहेछ हजुर।
ए हो हजुर,
इपिएस 9 ब्यालेन्स 45 हजुर।
क्रिम पाउडर घसेको त अर्कै हुन्छ नि, अर्को पछि पछि चाहिँ क्रिम पाउडर घसेको बिर्सिनु हो।
हजुर। होइन हजुर, यो मेन हजुर।
भन्नुहोस्।
अब 2 महिनापछि यो 1000 पर्छ हजुर,
घट्छ
मेरो विचारमा चाहिँ।
तपाईँको 9 रुपियाँ भएको,
कटाउनु न, तपाईँले कटाउनु
आज
तपाईँको 9
भयो,
भदौको कति गते? 20
रुपियाँ
मेला 1000 कटाउनु।
गते 21 गते।
हामी किन्ने मान्छे छौँ त, कहिले किन्ने सर? आजै किन्ने कि भोलि किन्ने?
ल 1000 कटो भने चाहिँ तपाईँ ठ्याक्कै भदौ 21, असोज 21, कार्तिक 21। ल सर, तपाईँ कहीँ नगइकन कार्तिक 21 गते चाहिँ आइदिनुहोस् है त चन्द्र सर।
अब हजुर, मेरो कुरा सुन्नुहुन्छ भने अहिले सास किन्नुहोस् त्यसो भने।
सास फुस्काउनु सर, एक महिना कि कति छ लकिङ पिरियड खुल्दैछ, अनि आफ्नै सास फुत्काउने हो र सास किनेर।
सास। अब होइन, हजुरलाई त्यस्तो लाग्यो होला होइन? तपाईँले एक महिना त के 3 दिनमा खाता आउँछ सर, एक महिना कुरो नहुनुहोस् होइन। अब सासको अब सन्डेतिर एउटा न्युज आउँदैछ क्या सर, त्यही कुरा हो।
ल ल हुन्छ, त्यो न्युज तपाईँले छाप्नु होला होइन
केही
ए हो।
सर?
तपाईँलाई न्युज के आउँदैछ भनिदिउँ, तपाईँले नभनेको न्युज के तपाईँ भन्नुहुन्छ ल भन्नु।
मलाई एउटा सरले मलाई एउटा कुरो भन्नु होला सासको बारेमा।
होइन यसको
सास ऊर्जाले, हजुर, सास ऊर्जाको न्युज भनेको एउटा अर्को हाइड्रो पावरमा उसले ठुलो लगानी गर्दैछ, राइट सेयरको घोषणा गर्नेवाला छ, मैले बुझेको।
हो, बोनस र राइट सेयरको कुरा आएपछि हजुरको यो
1:1 राइट अरू के छ भन्नुहोस्
हजुर।
राम्रो हुन्छ भन्ने कुरो छ सर होइन?
सास ऊर्जाको भनेको सास ऊर्जाले एउटा अर्को पनि एउटा इन्भेस्टमेन्ट कम्पनी खोलेको थियो इस्टर्न सहारा भन्ने, त्यसको प्रमोटर भर्खरै लगभग 2-3 दिन अगाडिसम्म पनि भरिरहेको थियो भन्ने सुन्नमा आएको छ। अनि मैले पनि दुई चार अलिकति प्रमोटर भरेर राखेको छु। सास ऊर्जाकै कम्पनी हो इस्टर्न सहारा इन्भेस्टमेन्ट कम्पनी हो।
ल सर। सासले बोनस कति देला ल भन्नुहोस्, तपाईँले छोडिदिनुहोस् अरू कुरा। सासले बोनस कति देला?
हजुर।
सासको बोनस त्यो म त्यो भन्न सकिनँ सर, तर सासले
सास
अनि आउनु चन्द्र सरले भन्नुहुन्छ, चन्द्र सरको कुरा सुन्नु।
सासमा फ्युचर होइन,
सासको
सास दिन्छ
सासमा लगानी
हजुरको बोनस भनेको हजुरको।
दिन्छ सासले भन्नु त्यसपछि 7% दिन्छ कि दिन्छ?
गर्ने लङ टर्म गर्नेले सासमा राम्रो राम्रो बेनिफिट आउँछ। त्यो चाहिँ म एकदम त्यो चाहिँ म भन्न सक्
डिभिडेन्ड कति देला भन्नुहोस् न, तपाईँ यत्रो जाने मान्छेले ल भन्नुहोस्, सासले डिभिडेन्ड कति देला, राइट सेयर कति निकाल्ला ल भन्नुहोस्। तपाईँ सबै जाने मान्छेले ल भन्नुहोस्, मलाई जनता जान्न चाहन्छन्, डाइरेक्ट भन्नु।
सबै जाने भन्नाले सायद त्यो यति नै यति पर्सेन्ट नै राइट र यति पर्सेन्ट डिभिजन भन्ने चाहिँ म त्यो भन्न सक्दिनँ, किनभने म त्यो एक्ज्याक्टली मसँग इन्फर्मेसन छैन।
डिपिएस सबै आएको छ सर, तपाईँको प्रफिट कति छ सासमा? तपाईँ त्यति पनि नहेरिकन सासै बढ्छ भनेर किन आउनुहुन्छ यहाँ?
अनि यो सासको यो सर, सासको यो पर मेगावाट कस्ट कति छ सर, कति मेगावाटको हो सबै थाहा छ सर, भनिदिनु न एकचोटि फन्डामेन्टल भनिदिनु त सर सासको।
होइन, मैले बढ्छ भने सास मैले बढ्छ भनेको होइन, सासको लगभग लकिन खुल्नेलाई भनेको लगभग तपाईँको 30-35 दिन लगभग भन्दा त्योभन्दा धेरै छैन। होइन,
त्यही त।
फन्डामेन्टल नै चाहिँ म त्यस्तो म त्यो विज्ञ होइन, म साधारण एकदम लगानीकर्ता, 10 किता लगानीकर्ता हुँ।
अनि सास किन्नुको फाइदा के त नि ल एकजना चन्द्र सर हजुरले भनिदिनुहोस् ल। चन्द्र सर,
होइन के यसको कति मेगावाटको प्रोजेक्ट हो, यतिमा बनिएको छ, यो यस्ता कुरा गरिदिनु न गुरु यार।
कस्टिङ कति छ, यस्ता कुराहरू चाहियो।
त्यस्तो कुरा नगरिकन तपाईँ कसरी भन्नुहुन्छ त नि यो सासै राम्रो भनेर?
म मूल्यमा त्यही त।
तपाईँले त त्यो बारेमा सासको बारेमा सबै थाहा हुनुपर्छ। यहाँ आएर बोलेपछि त सबै कुरा थाहा हुनुपर्छ तपाईँलाई। त्यसले कति डिपिस छ, कति त्यसले कमाउँछ, कति मेगावाट सबै भनिदिनु पऱ्यो नि त आम जनतालाई।
माथिको मान्छेले त बुझिहाल्छ, तलको मान्छेले त बुझ्दैन नि। तपाईँको तलको मान्छेलाई तपाईँहरूले फसाउने हो, तल जो सुनेको मान्छेहरूलाई।
होइन, हामीहरूले म मेरो धारणा चाहिँ मैले भनेको, मैले जानेको कुरा, मैले जानेको बुझेको कुरा भन्ने इन्फर्मेसन दिने हो। अब त्यो नचाहिँदो इन्फर्मेसन दिएर अरूलाई फसाउनु छैन। तर सासमा लङ टर्मको इन्भेस्टको लागि हो, ट्रेडिङको लागि त अब म त्यो I don't know, long टर्मको लागि हो भने सास is better.
होइन दाइ, यो तपाईँको कुरा भएन। लङ टर्मको लागि के हो भनेर प्रकाश दाइले जस्तो आधार दिनुपर्छ। यो कुराले गर्दा
653मा लङ टर्म भनेका मान्छे 653मा फाँक गरेर हिँडे, राम्रो भएका बस्दैन थिए, किन हिँडे? यो प्रश्नको उत्तर कसले दिन्छ ल भन्नुहोस्।
तपाईँले के एनएफएस जस्तै बढाइदिनुहुन्छ नि हामी किनिदिन्छौँ। हजुरलाई ग्यारेन्टी छ बढ्छ भन्ने, एनएफएस जस्तै बढ्छ भने हामी भोलि किनिदिन्छौँ। ल
एलेक्स दाइ 7000 कहिले पुग्छ सिआइटी?
ढाक्ने काम चाहिँ नगरौँ न।